म चाहिँ आज मर्निङ वाक गर्दै अलिक माथिसम्म आइपुगेको छु है। यो चाहिँ सिधै जाँदाखेरि माथि निक्को भन्ने ठाउँमा पुग्छ कि, स्केटिङ खेल्ने ठाउँमा पनि पुग्छ। अनि यतापट्टि एउटा बाटो छ है, यता चाहिँ धेरै हिउँ छ झन्। यता पनि अब गएर देखाउँछु। अहिले चाहिँ यता खिच्दैछु म। हेर्नुहोस् त थाक, आमामा, एक घर जति नै यो सानो सानो किचन घर जति नै थुप्रो छ। आमामा, यो चाहिँ सिजनल भेजिटेबलहरू बेच्दाखेरि मात्रै ओपन गर्छ यो सानो सानो झुप्रे दोकानहरू चाहिँ, जस्तै मकैको सिजनमा अनि मुलाको सिजनहरूमा अनि एप्पलको सिजनहरूमा ओपन गरेर बेच्छ। अरू बेला चाहिँ बन्दको बन्द हुन्छ यो झुप्रोहरू। अनि उता माथिको घर दोकानमा पनि त्यस्तै सिजनल पनि बेच्छ, अरू बेला पनि त्यहाँ चाहिँ अलिअलि ओपन भएको हुन्छ, किनकि त्यहाँ चाहिँ स्केटिङ खेल्नुको लागि, हिउँमा स्केटिङ खेल्नुको लागि आवश्यक पर्ने स्केटबोर्डहरूदेखि लिएर युज हुने कपडाहरू के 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 पाउँछ भाडामा, त्यो कारणले ओपन नै हुन्छ त्यो। यहाँबाट जति माथि हो उति हिउँै हिउँ छ। म चाहिँ अहिले यता गएर, यो पनि त्यस्तै हो, सिजनल ओपन हुने दोकान। यता गएर देखाउँछु। अब हिउँको राज्य छानाहरू हेरिहाल्नु भयो अघिदेखि नै होइन। ए यस्तो छ है, यो मासतिर गएर देखाउँ कि क्या। मामा टेक्दा पनि यस्तो। देख्नुभयो कुक्सी बुढी। मेरो छाया पनि हिँड्दैछ। हिउँ हेर्न नपाएर मर्नु आँटेको साथीहरू हेर्नुहोस् है हिउँ।
अब चाहिँ पुग्यो होला। अब त अघिकै दोहोरिन्छ कि रिपिट हुन्छ। यस्तो छ है भेना यहाँको हिउँ। अब हिउँको पोकामाथि झुन्डेको हेर्नुहोस् त, कत्रो कत्रो छ। बाटोमा हिँड्दाखेरि झरेर टाउकोमा राख्छ कि भनेर जोगिनुपर्छ। यस्तो छ। यस्तो हुन्छ। हिउँ झुन्डेको पोका, कति ठुलो पोका छ। तल टाउकोमा लाग्यो भने त खत्तम हुन्छ नि। ए, साँगो त यस्तो भएछ, तर्ने साँगो। हिउँले गर्दा जानै सकिँदैन।